दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई शुभ सन्ध्या गर्न चाहन्छु। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका enepali.com मा सम्पूर्ण दर्शकहरूलाई पुनः एकपटक न्यानो अभिवादन गर्न चाहन्छु। म विजय थापा। आज हामी यहाँहरूलाई सूचना प्रविधि, जसलाई हामी अङ्ग्रेजीमा आईटी भन्छौँ र लामो समयदेखि आफू संस्था स्थापना गर्दै काम गर्दै आउनुभएका र नेपाली समुदायलाई विशेष गरिकन लाभदायक हुने र नेपाली समुदायले सदैव यो घन्टा हानेर काम गर्ने अवस्थामा अझ उच्च रूपमा कसरी कमाउन सकिन्छ सिप लिने तरिकाहरूको सेरोफेरोमा आजका अतिथि हामी डाक्टर धरम उपाध्यायसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले धरमजी, यहाँलाई हार्दिक अभिवादन, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
सबैभन्दा पहिले हामीले जहिले पनि सोध्ने कुरा यो महामारीको अवस्थामा सबैभन्दा पहिले चाहिँ सन्चै चाहिँ छ भनेर सोध्नुपर्ने हुन्छ नि, होइन धरमजी?
हजुर, एकदम ठिक छ। तपाईँलाई पनि सन्चै छ होला, होइन?
हजुर, सबै ठिकै छ होइन त्यसो भए?
ठिक छ, ठिक छ, एकदम ठिक छ।
हजुर। दर्शक महानुभावहरूलाई एउटा सानो कुरा हामी अनुरोध गरौँ। यो कार्यक्रम सूचना प्रविधि हामी आजदेखि, आजभन्दा आज भनौँ न, आज सेप्टेम्बर 12 देखि चाहिँ प्रारम्भ गरेका छौँ र आगामी दिनमा नेपाली समुदायले चाहेको खण्डमा नेपाली समुदायलाई यदि लाभदायक र लाभकारी हुन्छ भने हामी निरन्तर रूपमा यसलाई खाका तयार एउटा पनि हामी गर्नेछौँ। र हाम्रो साथमा लामो समयदेखि एल्मानिया संस्था कर्पोरेसनका प्रमुख, भनौँ न, प्रमुख कार्यकारी अधिकारी, जसलाई हामी सिइओ भन्छौँ, र नेपालसँग पनि जोडिनु भएको छ। नेपाल अमेरिका पनि कार्यक्रम आफ्नो यस आईटी अर्थात् यस सूचना प्रविधिबाट सहयोग गर्दै आउनुभएका धरम उपाध्यायजीसँग हामी यसै सेरोफेरोमा नेपाली समुदायलाई काम लाग्ने कुराहरू कसरी सिक्न सकिन्छ यसै सेरोफेरोमा जोड्नेछौँ। अब हामी सुरुमा धरमजी, अब यो पेसा अँगालेको र पेसाको शुभारम्भ भएको चाहिँ कति जति भयो?
म चाहिँ 2013मा आएको अमेरिका। अनि मैले 2013देखि नै अमेरिकामा अब आईटी क्षेत्रतर्फ काम सुरु गरेँ। अब मैले सुरुमा चाहिँ एप्लिकेसन डेभलपर र यसलाई चाहिँ डेटा इन्टिग्रेसन डेभलपर भन्छ, होइन?
हजुर।
अनि बिस्तारै हुँदा हुँदै त्यस पछाडि लिडरसिप रोलमा विभिन्न कम्पनीमा काम गर्दा गर्दै, होइन, म लिडरसिप रोलमा पुगेँ। अनि त्यस पछाडि एउटा मेरो दिमागमा के आयो भने मैले चाहिँ यो अब यो त्यो क्षेत्रभित्र धेरै सङ्घर्षहरू भयो क्या, काम गर्दाखेरि सिक्दाखेरि, होइन? मैले अब आफूले गर्नुपर्ने पेसामा चाहिने जुन नलेज र जो दक्षता हो, ती माध्यमहरूलाई चाहिँ आफूले प्राप्त गर्दाखेरिका सङ्घर्षहरू त आफ्नो ठाउँमा भयो नै, होइन?
हजुर।
ती कुराहरू धेरै कुराहरू सिक्ने मौका पाइयो त्यो अवधिभित्र। अनि त्यो भएर मैले चाहिँ अनि अब होइन, मैले सिकेका कुराहरू अथवा चाहिँ जुन कुराहरू, होइन, जुन सङ्घर्षका कुराहरू जो छन् ती कुराहरू चाहिँ अरूलाई पनि सिकाउन पायो भने राम्रो हुन्थ्यो भन्ने कुरा मनमा लाग्दाखेरि अनि मैले एल्मानिया कम्पनी चाहिँ स्थापना गरेँ। अहिले पनि म एल्मानिया भन्दा पनि अब एल्मानियामा पनि छु म, होइन? त्यस पछाडि मैले चाहिँ ह्याकेनस्याक मेरिडियन हेल्थमा पनि मैले यो डेटा म्यानेजमेन्ट एन्ड एनालिटिक्स डिपार्टमेन्टको चाहिँ मैले हेड भएर काम गरिरहेको छु, होइन? त्यो ओभरअल अब तपाईँले यो कति लामो समय भयो भन्दाखेरि अब मैले चाहिँ आइटीमा काम गरेको विशुद्ध 7-8 वर्ष जति भयो।
हजुर, धन्यवाद धरमजी। सदैव होइन अमेरिका आइसकेपछि नि धरमजी, विद्यार्थी पनि आएका छन्, विभिन्न वर्गका हामी नेपाली समुदायहरू छौँ, होइन? र यो के देखिन्छ भने अलिकति भ्याउ नपाउँदाखेरि ठम्याउँदा, मतलब सही बाटो र सिप आफू नहुँदाखेरि सदैव होइन बिहान जाने, होइन, सन्ध्याकालीन समयमा आउने, यो निरन्तर चलेको अवस्थामा हामीलाई अपेक्षा छ, होइन? तपाईँ एउटा होइन सूचना प्रविधि हुनुहुन्छ र तपाईँ जस्तै धेरै साथीहरूले यस्तै सूचना प्रविधिका होइन कार्यालय खोल्नु भएको छ, सहयोग पनि गरिरहनु भएको छ। तपाईँको चाहिँ एल्मानिया भनियो होइन, त्यसमा चाहिँ सहयोग हुन्छ भन्ने पनि नेपाली समुदायलाई अपेक्षा पनि गरेका छन् होइन। सबैभन्दा पहिले अब अलिकति नि यसमा यो संस्थाको बारेमा अलिकति कसरी होइन एल्मानिया चाहिँ खोल्न पुग्यो र यसमा कसरी प्रवेश भयो त्यस विषयमा हामी जाउँ त।
स्योर। मैले अघि नै भने जस्तै मेरो जो मैले सिकेका कुराहरू अथवा मैले भोगेका कुराहरू अथवा विभिन्न कम्पनीहरूको मा काम गर्दाखेरि जुन कुराहरू सिक्यो त्यो कुराहरू चाहिँ मैले अब आफ्नो समुदायलाई, अब त्यो समुदायलाई भन्ने बित्तिकै नेपाली मात्रै नभएर हामीसँग कोलाबोरेटिभ रूपमा आउन चाहने सबैलाई हामीले कोलाबोरेटिभ हिसाबमा यो कुराहरू सिकाउनु पर्छ भन्ने एउटा मान्यता रह्यो होइन।
हजुर।
त्यो भएर मैले 2017तिर, मैले 2017तिरको लास्टतिर मैले चाहिँ कम्पनीको स्थापना क्यालिफोर्नियामा गरेँ। त्यस पछाडि अहिले त हामी कर्पोरेसनमा पनि गइसक्यौँ होइन। पहिले हामी एलएलसीबाट सुरु गरेको, अहिले हामी कर्पोरेसन, एल्मानिया कर्पोरेसनमा पनि हामीले प्रवेश गऱ्यौँ। अब यसमा के रह्यो भन्दाखेरि दुईवटा, तपाईँले एउटा कुरा अघि नै पनि भनिसक्नुभयो, मान्छेले चाहिँ मान्छेभित्र दक्षता र क्षमता हुँदा हुँदै पनि मान्छेले चाहिँ कहाँबाट सुरु गर्ने भन्ने कुरामा चाहिँ धेरै मान्छेहरू अल्मलिएका छन्। जस्तो नेपालको शिक्षा पद्धति, अब नेपालमा जुन एउटा काम गर्ने तौर तरिकाहरू जो छ होइन, त्यो कुराहरू यहाँ आएर विशुद्ध फरक छ। मान्छेले नेपालमा जतिसुकै दक्षता र विज्ञता हासिल गरे पनि ती कुराहरू जब अमेरिका जस्तो देशमा आइसकेपछि ती कुराहरू कल्चरल हिसाबमा धेरै कुराहरू फरक पर्न जान्छन्। मान्छेले मेसो नै पनि पाउँदैन कि यो कहाँबाट सुरु गर्ने, अथवा चाहिँ त्यसलाई चाहिँ अब करियर डेभलपमेन्ट भन्छ होइन, करियर डेभलपमेन्ट चाहिँ कसरी गर्ने भन्ने विषयमा नि मान्छे आफै अल्मलिएका छन् कि। त्यो भएर हामीले मान्छेलाई सिप सिकाउने कुरा त आफ्नो ठाउँमा पनि रह्यो, त्योभन्दा पनि हामीले एउटा करियर डेभलपमेन्टको कन्सुलेसन पनि गर्ने अथवा चाहिँ एउटा एजुकेसनल ग्याप एनालिसिस अथवा स्किल ग्याप एनालिसिस गरेर अनि मान्छेमा के कुराको कमी छ त ती कुराहरूमा हामी आवश्यक परेकोमा ट्रेनिङ पनि दिने र प्लस उसलाई चाहिँ कुन क्षेत्रतर्फ काम गर्न ऊ दक्ष छ र योग्य छ भन्ने कुरा हामीले चाहिँ पहिचान गरेर हामीले त्यो कुरा ट्रेनिङ पनि दिइरहेका छौँ। त्यो हिसाबले एउटा ठाउँमा त्यो रह्यो। अनि अर्को एउटा कुरा के भयो भने यो एउटा समस्या के हुँदो रहेछ भन्दा अर्गनाइजेसनमा एउटा इम्प्लोइ रिटेन्सन भन्छ कि, अब इम्प्लोइ रिटेन्सन भन्नाले अब काम गर्ने दक्ष र विज्ञ मान्छेलाई कम्पनीमा कसरी राख्ने भन्ने कुराहरू पनि आए होइन। अनि त्यो भएर अब हामीले कुनै पनि व्यक्तिसँग एज अ टिम मेम्बर भएर काम गर्दाखेरि सकेसम्म सबैलाई हेल्प होस्, उसलाई चाहिँ as a worker काम गर्ने मान्छे भन्दा पनि उसले चाहिँ कम्पनीको एउटा टिम मेम्बर अथवा चाहिँ कम्पनीलाई चाहिँ कोलाबोरेटिभ हिसाबमा चाहिँ हरेक व्यक्तिले कसरी अगाडि बढाउन सक्छ भन्ने कुराहरू पनि हामीले अवलम्बन गरेर सबै कुराहरूलाई मध्यनजर गरेर अब जो हाम्रो नेपालबाट आउने जो समुदायहरू छ उनीहरूलाई उनीहरूको आवश्यकता महसुस गरेर होइन, अनि ती कुराहरू मात्रै नभएर अब यो आईटी क्षेत्रमा, किनभने मेरो आफ्नै पनि यो 3-4वटा कम्पनीहरूमा मैले काम गर्दाखेरि आईटी हेड अथवा चाहिँ डेटा म्यानेजमेन्ट र एनालिटिक्स हेड भएर नै मैले काम गरेँ। अनि ती कुराहरू जब मैले सिक्दाखेरि मैले आफूले अब कम्पनीमा काम गर्दाखेरि के हुन्छ भने लिमिटेसनहरू हुन्छ, सबै कुराहरू गर्न सकिँदैन र आफूले कुनै कुराको इनिसिएसन गर्दाखेरि ती कुराहरू स्वस्फूर्त रूपमा गर्न पाइयो नि त होइन। त्यो भएर पनि मैले चाहिँ होइन अब आफूले सिकेका कुराहरू चाहिँ कम्पनीमा चाहिँ स्वस्फूर्त रूपमा चाहिँ पर्पोज गर्नुपर्छ, त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा सबै कुरालाई मध्यनजर गरेर मैले यो कोलाबोरेटिभ टिम, फेरि हाम्रो म मात्रै पनि छैन, म हाम्रो लिडरसिप बडी नै यसमा हामी काम गरिरहेछौँ। त्यो भएर हामीले एउटा एल्मानियालाई चाहिँ हामीले इस्टाब्लिस गऱ्यौँ र त्यस पछाडि अब तपाईँले अघि नै भने जस्तै हामी कनेक्टेड छौँ। मैले सानो फुटप्रिन्टको रूपमा चाहिँ नेपालमा पनि काठमाडौँ र धनगढीमा यसको ब्रान्च अफिसहरू हामीले आफ्नै इन्फ्रास्ट्रक्चर बिल्ड गरेर हामीले सुरु गऱ्यौँ। अनि इन्डियामा पनि एउटा सानो फुटप्रिन्ट हामीले त्यहाँ पनि बिल्डअप गरेका छौँ। हामी कोलाबोरेटिभ रूपमा अब जहाँ जसरी गर्न सकिन्छ, किनभने कतिपय कुराहरू चाहिँ अमेरिकाबाट सुरु गर्दाखेरि फाइनेन्सियली च्यालेन्जिङ पनि छ होइन। र प्लस अर्को कुरा यसको बेनिफिट के पनि हो भने हाम्रो समुदायले नेपालमा पनि यो कुराको बेनिफिट लिन सक्छन्। नेपालमा पनि दक्ष र विज्ञ मान्छेहरू थुप्रो छन् होइन। उनीहरूले चाहिँ यो कम्पनीको माध्यमबाट आफ्नो स्किल र दक्षतालाई एउटा प्रस्फुटन गराउन सक्छन् भन्ने कुराको मान्यता राख्दै सबै कुराहरूलाई एउटा फ्रेमवर्क बनाएर एल्मानियाको स्थापना गरियो।
हजुर, धन्यवाद धरमजी। अब म दोस्रो जिज्ञासामा आएँ। एल्मानियाले चाहिँ के गर्छ भने त अब सूचना प्रविधिको होइन र शाखाहरू विस्तारका कुराहरू पनि गर्नुभयो र अब कस्ता किसिमका सेवा चाहिँ प्रदान गर्छ?
यो कहिलेकाहीँ मैले अब यो धेरै मान्छेले सोध्छन् कि कन्सल्टिङ त सबैले कन्सल्टिङ चलाउँछ होइन, यसमा फरक चाहिँ के छ भन्ने, अब फरक चाहिँ के छ भन्ने सबैले सोध्छन् क्या।
हजुर
र मैले कहिले पनि एल्बानिया कर्पोरेसनलाई चाहिँ कन्सल्टिङ कम्पनी हो भनेर मार्केट म गर्दैन र गर्न पनि चाहँदैन। त्यसको पछाडिको एउटा कारण के छ भने म आफै पनि कन्सल्टिङ कम्पनीको माध्यमबाट मैले अमेरिकामा जबमा प्रवेश गरेको हो र मलाई कन्सल्टिङ कम्पनीले यो इम्प्लोइहरूलाई, आफ्नो टिम मेम्बरहरूलाई कस्ता प्रकारका सुविधाहरू प्रदान गर्छ अथवा चाहिँ उनीहरूलाई चाहिँ कतिको हेल्प गर्छ भन्ने कुरा म विज्ञ छु यो विषयमा। र ती कुराहरूमा चाहिँ मैले एउटा एड के पनि गरिरहेको छु भने, जस्तो मैले अघि नै एक कुरा दोहोऱ्याएको थिएँ, हरेक व्यक्तिको आफ्नो दक्षता र विज्ञता हुन्छ र त्यो दक्षता र विज्ञतालाई कसरी प्रयोग गर्ने भन्ने कुरा एउटा रह्यो। र अर्को कुरा चाहिँ मान्छेलाई के कुराको आवश्यकता छ, जस्तो मान्छेलाई हुनसक्छ उनीहरूलाई ट्रेनिङको आवश्यकता हुनसक्छ होइन, उनीहरूलाई चाहिँ के काम गर्ने भन्ने कुराको पनि जानकारी पनि नभएको हुनसक्छ कि जब ती कुराहरू उनीहरूले सिकाएको पद्धतिमा आउँछ उनीहरूलाई त्यस पछाडि एउटा चेतना पनि जान सक्छ कि मैले ए यो विषय भयो त मैले राम्रो गर्न सक्थेँ भन्ने कुराको पनि एउटा भावना जागृत भएर आउन सक्छ। त्यो भएर हामीले ती कुराहरूलाई एउटा इम्प्लोइ करियर बिल्डिङ एक्टिभिटिज अथवा यो करियर डेभलपमेन्ट एक्टिभिटिजका कुराहरू त हामीले गर्छौँ नै होइन। त्यसका अलावा यो के भन्छ यसलाई, अब नेपालीमा ठ्याक्कै मैले यसलाई अनुवाद गर्न नसकुला, यो
हजुर
यसलाई प्रोजेक्ट पार्टनरको रूपमा हामीले चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन पार्टनर भएर एल्मानियाले काम गर्छ। हामीले अमेरिकाको टियर 1 कन्सल्टिङ कम्पनीहरू, प्रोजेक्ट इम्प्लिमेन्टेसन भेन्डरहरूसँग हामीले कोलाबोरेसन गर्दछौँ। त्यो भनेको हाम्रो चाहिँ पहिलो एजेन्डा छ। अहिले हामीले यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाइरहेको छौँ। हाम्रो धेरै कम्पनीहरूसँग कोलाबोरेसन पनि भइसक्यो। अमेरिकाको ठुल्ठुलो जस्तो कि के फोर्स, रेनिस्टन टेक्नोलोजीदेखि लिएर जो अमेरिकामा पहिलेदेखि नै यो क्षेत्रमा उनीहरूले चाहिँ एउटा विज्ञता हासिल गरेका छन्, त्यो कम्पनीहरूको लिडरसिप लेभलसँगै मैले एक प्रकारको बिजनेस एग्रिमेन्ट गरेर हामी अगाडि बढ्दैछौँ। त्यसमा दुईवटा कुरा हामीले प्रदान गर्छौँ। एउटा कुरा त यो कन्सल्टेसनका कुराहरू भइ नै हाल्यो। हामीले चाहिँ अब इम्प्लोइहरू चाहिँ इम्प्लोइ वर्कफोर्स सर्भिस म्यानेजमेन्टका कुराहरू हामीले यसमा गर्छौँ। दोस्रो कुरा चाहिँ हामीले हरेक अब ठुल्ठुलो कम्पनीहरूमा जस्तो हेल्थ केयर, ब्याङ्किङ भयो, फाइनेन्स कम्पनीहरूमा हामीले डिरेक्टली उनीहरूसँग एउटा कोलाबोरेट गरेर एज अ इम्प्लिमेन्टेसन भेन्डर अथवा इम्प्लिमेन्टेसन पार्टनरको रूपमा हामीले एउटा नयाँ उनीहरूलाई इनोभेटिभ आइडियाहरू सेयर गरेर कम्पनीलाई त्यो आइडियाहरू मनपर्छ भने अनि हामीले हाम्रो इम्प्लोइ सेटलमेन्ट गरेर प्रोजेक्टहरू इम्प्लिमेन्टेसन गर्छौँ। त्यसका अलावा हामीले थुप्रो अन्य कुराहरू पनि सोचिरहेछौँ। अहिले एउटा के भन्छ यो प्लानमा छ। अब कतिपय कुराहरू कस्तो हुन्छ भने सबै कुराहरू एकैचोटि गर्न सकिँदैन। तर हाम्रो स्ट्राटेजी रोडम्याप भनेको एउटा कन्सल्टिङ, प्रोजेक्ट इम्प्लिमेन्टेसन, एप्लिकेसन डेभलपमेन्टदेखि लिएर बिस्तारै मेरो पनि आफ्नो अब यो डेटामा, डेटा एनालिटिक्समा एक्सपर्टिज भएको हुनाले गर्दाखेरि भविष्यमा हामीले डेटा साइन्टिस्ट, एगमेन्टेड आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू, अहिले त अब सोसियल मिडिया इन्टिग्रेसनदेखि लिएर कैयौँ कुराहरू अहिले त यो आइटीले त एकदम फड्को मारिसक्यो होइन। ती कुराहरूमा पनि हामीले एउटा टाइममा चाहिँ प्रवेश गर्नुपर्छ भन्ने मान्यता छ।
हजुर, धन्यवाद धरमजी होइन, धेरै कुराहरू भन्नुभयो होइन। अब पहिले अरू ठाउँमा काम गरेर होइन, अब यही कामबाट नै सूचना प्रविधिबाट नै तपाईँ होइन यो सपनाको देश प्रवेश गरेको कुराहरू पनि ल्याउनुभयो होइन। धनगढी आफ्नो होइन जन्मथलोकोबाट सङ्घर्ष गर्दै अमेरिका काठमाडौँ त्यसपछि यहाँ आउनुभयो, त्यो कुरा पनि गर्नुभयो, सेवा के प्रदान गर्दछ भन्ने कुरा पनि चर्चा गर्नुभयो। अब नि तपाईँको कम्पनी, प्रतिष्ठान भन्छ नेपालीमा, प्रतिष्ठानले चाहिँ नेपाली समुदाय, विद्यार्थी र अन्य व्यक्तिलाई चाहिँ अहिलेसम्म चाहिँ नि कसरी चाहिँ सहयोग गरिरहेको छ, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा कसरी सहयोग गरिरहेछ धरमजी?
हजुर, अब यो हजुरले एउटा कुरा अघि नै के कुरा भन्नुभयो भने अब अमेरिकामा विभिन्न माध्यमबाट मान्छेहरू आउँछन्, जस्तो कि डाइभर्सिटी भिजा, इमिग्रेन्ट्सहरू भयो होइन, स्टुडेन्टहरू भयो, टुरिस्टहरू भयो, विभिन्न माध्यमबाट मान्छेहरू आउँछन्।
हो, हजुर हो,
हरेक प्रकारका आफ्ना सङ्घर्ष हुन्छन्, उनीहरूको एउटा सङ्घर्षको तह र तब्का छ, मान्छेले सङ्घर्ष गर्छन् होइन। र एउटा त्यही त कुरा कस्तो छ भने जब विद्यार्थीहरू, जस्तो विद्यार्थीको मैले एउटा उदाहरण दिएँ, हामीले के गर्यौँ अहिले यो विगत 3-4 महिना यता
यो महामारी।
महामारीकै यो कोभिड-19को उसमा होइन, अब कतिपय विद्यार्थीहरूलाई अब जब कलेज सिद्ध्याउँछन्, कलेज सिद्ध्याइसके पछाडि उनीहरूलाई तुरुन्त 2-3 महिनाभित्र कानुनी रूपमा चाहिँ उनीहरूले चाहिँ जबमा गइसक्नुपर्ने, नभए उनीहरूले अर्को वैधानिक अथवा अर्को विकल्प इमिग्रेसन स्ट्याटसमा चाहिँ करेन्ट रहनको लागि अरू विकल्पहरू खोज्नुपर्ने हुन्छ। अनि हाम्रो लिडरसिप टिमले हामीले एउटा सानो क्याम्पेन नै गरेर विभिन्न युनिभर्सिटिजहरूमा हामीले क्याम्पेन गऱ्यौँ अथवा चाहिँ कसैलाई इन्टर्नसिप दिएर हुन्छ, किनभने अब मैले मेरो रिफरेन्सको आधारमा पनि धेरै कम्पनीहरूसँग मैले अलरेडी काम गरिसकेको हुनाले अब मेरो रिफरेन्सको माध्यमबाट हामीले जस्तो कतिपय कुराहरू हाम्रो अर्गनाइजेसनले चाहिँ त्यो उनीहरूलाई चाहिँ हेल्प नगर्न सक्छ, तर मैले विगतमा काम गरेका कम्पनीहरूमा यदि उनीहरूलाई चाहिँ इन्टर्नसिप दिएर हुनसक्छ अथवा चाहिँ उनीहरूलाई चाहिँ जबमा प्लेसमेन्ट गरेर हुनसक्छ, के गरेर हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले मध्यनजर गरेर कयौँ विद्यार्थीहरूलाई हामीले त्यसमा पनि हेल्प गऱ्यौँ। र कतिपय कुराहरू कस्तो हुन्छ भने इमिग्रेसन रूपमा अमेरिकामा उनीहरू चाहिँ कुनै काम गर्न कुनै रोकटोक पनि छैन होइन, तर उनीहरूलाई अब यो कसरी सुरु गर्ने भन्ने कुरा पनि दुविधा हुनसक्छ। त्यस्तो सन्दर्भमा हामीले त्यही हो, उनीहरूको चाहिँ एउटा स्किल, एउटा ग्याप एनालिसिस अथवा उनीहरूलाई के कुराको आवश्यकता छ भन्ने कुरा महसुस गरेर आवश्यक परेको खण्डमा हामीले ट्रेनिङहरू पनि उपलब्ध गराउँछौँ। तर ट्रेनिङ उपलब्ध गराउने भन्दैमा अब कसैले आईटी क्षेत्रमा कामै पनि गरेको छैन भने उसलाई आईटी इन्जिनियर बनाउने भन्ने कुरा त होइन होइन, तर उसले कुन क्षेत्रमा उसलाई आफूलाई कम्फर्टेबल फिल हुन्छ, कुन क्षेत्रमा राम्रो गर्न सक्छ, त्यो क्षेत्रमा हामीले विभिन्न विधामा आइटीभित्र पनि अब एउटा मान्छेले एउटा फेरि कस्तो छ भने आईटी भन्ने बित्तिकै अब एउटा लिमिटेड, आईटी त एउटा समुद्र हो, एउटा यसको ठुलो छ कि क्षेत्र होइन, अनि त्यो भएर मान्छेले कुन क्षेत्रमा सक्छ त। जस्तो कि एउटा सामान्य उदाहरण भनेको के हो भने अब यो क्वालिटी एसुरेन्स भन्छ अथवा टेस्टिङ, यो कसैले कुनै पनि प्रोजेक्ट अथवा एप्लिकेसन बनाउँदा अथवा डेटातर्फ अथवा कुनै कुराहरू बनाउँदाखेरि यो कस्तो भयो त भन्ने कुरा एउटा क्वालिटी टेस्टिङ पनि एउटा सामान्य सबैले एउटा गर्न सक्ने कुरा के, अब एउटा ट्रेनिङ लिएर गर्न सक्ने कुरा होइन। कतिपयले चाहिँ ए यो सजिलो पनि छ, हामी यसमा पनि गर्न सक्छौँ, तर यसमा सुरुमा हामीलाई चाहिँ अलिकता सहयोग अथवा ट्रेनिङ गर्न पायो भने राम्रो हुन्थ्यो भन्ने कुराहरू आउँछ होइन। त्यस्तो आएको खण्डमा हामीले उनीहरूलाई चाहिँ ट्रेनिङ पनि दिन सक्छौँ, हामी दिइरहेको पनि छौँ। हाम्रो ट्रेनिङ टिमहरू, जो ट्रेनिङ प्रोभाइड इन्स्ट्रक्टरहरू हाम्रो नेपाल र इन्डियाबाट ट्रेनिङ हाम्रो यहीँ पनि हामीले ट्रेनिङ दिइरहेको छौँ। त्यसका लागि कम्पनीले इन्भेस्टमेन्ट गरेर आफ्नै एउटा डेटा सेन्टर अथवा चाहिँ एउटा भर्चुअल एउटा इन्भाइरोमेन्ट नै तयार गरेको छ, ताकि भोलि काम गर्न जाँदाखेरि उनीहरूलाई चाहिँ एउटा नयाँ फिल नहोस्। अब उनीहरूलाई चाहिँ अचानक कहिलेकाहीँ के हुन्छ भने कुरा एकतिर सिकेको हुन्छ, अब उसले चाहिँ एक्सपिरियन्स अथवा त्यो क्षेत्रमा नै उसले पढेको भए पनि समस्या के आउँछ भने कल्चरली आफूलाई डेभलप गरेको हुँदैन, अनि त्यो भएर उनीहरूले राम्रो गर्न सक्दैन। तर त्यो समस्या नआइपरोस् भन्नका लागि हामीले एउटा हाम्रो आईटी एउटा इन्भाइरोमेन्ट नै तयार गरेर त्यो इन्भाइरोमेन्टमा सबैलाई एउटा ट्रेनिङ पनि प्रदान गर्ने हामीले गरेका छौँ। अब यो क्रम जारी छ। अब हामीले बिस्तारै अरू समुदायहरूसँग पनि जोडेर म एउटा सानो एउटा कुरा के जोड्छु यसमा भने हाम्रो अनर सोसाइटीहरू छ, अब नेपालको थुप्रै अनर सोसाइटीहरू, अब यो समाज अथवा चाहिँ सुदूरपश्चिमेली समाज भन्ने छ, नेपाल समाज भन्ने छ, अब टेक्सास समाज भन्ने छ। मेरो एउटा अर्को पहल के पनि हुन्छ भने म तपाईँको अब यो लाइभ च्यानल मार्फत त्यो कुरा पनि यहाँ राख्न चाहन्छु। प्रत्येक समुदायसँग म जोड्न चाहन्छु, किनभने हाम्रो लक्ष्य भनेको अमेरिकामा एउटा कन्सल्टिङ कम्पनी खोल्दा मान्छेहरूलाई विभिन्न क्षेत्रमा लगाएर हामीले पैसा कमाउनु पर्छ भन्ने मात्रै, पैसा त कमाउनु पर्छ यसमा नडाटा भन्नुपर्छ, तर यसका साथसाथै समाजसँग जोड्ने हामीले अथवा हाम्रो समाजलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा अगाडि बढ्दाखेरि प्रत्येक समाजसँग जोड्ने, त्यो समाजमा अब थोरै मान्छेहरूको संलग्नता हुन्छ, ती मान्छेहरूलाई कुनै प्रकारको अपर्च्युनिटी हामी क्रिएट गर्न सक्छौँ भने त्यसमा पनि हामी गर्छौँ भन्ने म आशावादी छु।
हजुर धरमजी, होइन धेरै होइन अब लामो समयदेखि फेरि सूचना प्रविधिमा धेरै होइन सङ्घर्षका कुराहरू पनि आए, चुनौती पनि आए, त पछाडि हामी कुरा गर्नेछौँ। र तपाईँको जस्तै भनौँ न एलमानिया, अघिसम्म मैले लमानिया ल्यामानिया भनेको थिएँ, त्यो एलए भएको हुनाले त्यो लस एन्जलस भन्दा होइन एलओएस लस एन्जलस भन्ने जस्तै नाममा झुक्केको रहेछु, माफ गर्नु होला। यो नि तपाईँको अब एल्मानिया चाहिँ अब व्यापार योजना भनेको अब योजना चाहिँ के अब के हो, कस्तो कसरी यसले चाहिँ होइन अब योजनाहरू कसरी हुन त अघि पनि छोटोमा चर्चा गर्नुभयो होइन, अलिकति यस विषयमा छोटो प्रकाश पार्न सकिन्छ धरमजी? हजुर।
हामीले सुरुमा
कम्पनीको होइन व्यापार योजना चाहिँ के हो खास त्यो भन्न खोजेको हामीले।
यो हामीले कन्सल्टिङबाट हामीले एल्मानियालाई सुरु गऱ्यौँ। अनि हाम्रो आफ्नै पनि टेक्निकल टिम, हाम्रो यो लिडरसिपभित्र टेक्निकल टिम भएको कारणले गर्दाखेरि हामीले एप्लिकेसन डेभलपमेन्ट भन्नाले हामीले एउटा प्रोडक्टहरू पनि बनाउने कुरालाई हामीले अगाडि बढाएको छौँ। अब यसमा चाहिँ हामीले एउटा प्रोडक्ट रिलिज गर्दैछौँ।
भनेपछि माफ गर्नु होला धरमजी, जस्तै उत्पादन भनेको नि भनेको जस्तै त्यो नेपालीमा चाहिँ अनुप्रयोग भन्छ, एप्लिकेसन भन्ने त्यो नेपालीमा चाहिँ अनुप्रयोग भन्छ, त्यस्ता कुराहरू पनि आउने सम्भावना हुन्छन् होइन त?
अब हामीले त्यही अब त्यही त भने मैले कतिपय कुराहरू ठ्याक्कै अब इङ्ग्लिस कुराहरू नेपालीमा चाहिँ त्यसलाई उल्था गर्नु मैले सुरुमै पनि भने अलिकति गाह्रो गाह्रो छ।
सकिनँ। हजुर हजुर,
हामीले आफ्नै पनि वस्तुहरू भनौँ न, अब यो यसलाई चाहिँ अब मार्केटमा ल्याउने कुराहरू भयो होइन।
उत्पादनहरू, हजुर, वस्तुहरू, हजुर
अनि त्यस पछाडि मैले अघि नै भने जस्तै विभिन्न कम्पनीहरूमा हामीले चाहिँ as a project implementation पार्टनरको रूपमा हामी अगाडि बढ्ने भन्ने कुराहरू पनि गरिरहेको छौँ। हामीले त्यो कोलाबोरेसन पनि हाम्रो जारी छ। अनि यो लगायत बिजनेस कन्सल्टेसनका कुराहरू भए होइन, अनि बिजनेस कोलाबोरेसनका कुराहरू पनि हामीले अगाडि बढाइरहेछौँ। अब यो समग्रमा भन्नुपर्दाखेरि के हो भने एल्मानियाको बिजनेस गोल, मिसन र भिजन भन्दाखेरि आईटी क्षेत्रमा जहाँ जस्तो तरिकाले यसलाई चाहिँ मोर इनोभेटिभ अथवा चाहिँ एउटा राम्रो तरिकाले यदि गर्न सकिन्छ, जुनसुकै क्षेत्रमा यो जब रोजगारीको क्षेत्रमा होस् होइन, कुनै वस्तु उत्पादनको क्षेत्रमा होस् अथवा चाहिँ यो व्यवसाय प्रोत्साहनका कुराहरूमा होस् होइन, जुन क्षेत्रमा हामीले गर्न सक्यौँ त्यो क्षेत्रमा हामीले हरेक क्षेत्रमा हामीले चाहिँ सकेसम्म हाम्रो पहल चाहिँ हामी अगाडि बढाउँछौँ।
हजुर। अब दर्शक महानुभावहरू, फेरि एकपटक यहाँहरूलाई अभिवादन अभिनन्दन गरेँ, शुभ सन्ध्या पनि फेरि गरेँ। नेपालमा त शुभ प्रभात हो नि त, नेपालमा त झिसमिसे छ होइन धरमजी।
हजुर।
अब यो तपाईँले धेरै कुराहरू होइन कुराहरू राख्नुभयो, नेपालमा सम्बन्ध, भारतमा पनि रहेको कुराहरू होइन, विद्यार्थीहरूलाई नेपाली समुदायलाई कसरी सहयोग गर्छु भन्ने कुरा पनि चर्चा गर्नुभयो होइन। धरमजी, अब यो तपाईँ त्यस्तो काम गरिरहेको संस्थामा होइन, यहाँ चाहिँ अङ्क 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 भन्छ नि, डिजिटको होइन, 6 डिजिट अथवा होइन 6 अङ्क 5 अङ्कको पैसा पाइरहने ठाउँमा सुरु सुरु बसी बसी काम गरिरहेको आएकोमा त यो अहिले यो एल्मानिया खोल्दाखेरि बित्था बित्थामा खोल्ने चाहिँ बरु बसी बसी आउँछ भन्ने पनि त्यस्तो कुराहरू पनि कहिलेकाहीँ मनमा उब्जिँदैन? हजुर, यो भन्न खोजेको के भन्न खोजेको भने तपाईँले होइन अब आफै खोल्दा त धेरै किसिमका चुनौतीहरू होइन र बाधा अडचन तगाराहरू आउँछन्। यस्तोलाई चाहिँ तपाईँ त अब अलिकति प्रतिभाशाली पनि हुनुहुन्छ, अलिक सरस्वतीका वरदपुत्र भनौँ न, पढ्दाखेरि आउने मान्छे हुनुहुँदो रहेछ होइन। यस्तालाई चाहिँ कसरी चाहिँ होइन समाधान गर्दै जानुभएको छ? चुनौतीहरू अहिलेसम्म आइपुग्दाखेरि ठुलो छ नि, आफ्नो अमेरिकामा त अलिकति एकपटक डुब्यो भने त यहाँ त खरानीको टाल पर्ने अवस्था पनि हुन्छ। अलिकति यसमा भन्नु त एल्मानियादेखि अहिलेसम्मका तगाराहरू, चुनौतीहरू, अप्ठ्याराहरू के कस्तो सामना गर्नु पर्यो? हजुर धरमजी।
यसलाई अब मैले बढाइ चढाइ कसरी भन्ने, यो अलिकता गाह्रो क्वेसन हो हेर्नुहोस्, किनभने हरेक मान्छेलाई आफ्नो समस्या ठुलै लाग्छ हरेकलाई।
हजुर
अब किनभने हरेक मान्छेको आफ्नो तबका अनुसार हरेक आफ्नो समस्या हुन्छन् होइन। मैले अघि एउटा कुरा के भनेको थिएँ भने एल्मानियामा मात्रै म काम गर्दैन, म चाहिँ ह्याकेनस्याक मेरिडियन हेल्थमा डेटा म्यानेजमेन्ट डिपार्टमेन्टमा मैले काम गर्छु। अनि मेरो आफ्नो स्टडी पनि लगातार मैले 3वटा युनिभर्सिटीहरूमा मेरो स्टडी छ, एल्मानिया भइ नै हाल्यो होइन। सङ्घर्ष छ यसमा। अब यसमा कति काम गरिन्छ भनेर मैले व्याख्या गर्नुभन्दा पनि के छ भने आफ्नो एउटा प्रकारको सङ्घर्ष छ। र यो एल्मानियाको मात्रै कुरा गर्दाखेरि संस्थाको जब स्थापना गरिन्छ, हरेक संस्थाको एउटा आफ्नो उद्देश्य हुन्छ र त्यो उद्देश्यलाई पूर्ति गर्नका लागि एक प्रकारको सङ्घर्ष गर्नै पर्छ। त्यसैले हाम्रो एउटा लिडरसिप टिम छ। हामी चाहिँ हुनसक्छ हामी चाहिँ हाम्रो अर्को इन्टरभ्यूमा अन्तर्वार्ता सेसनमा तिनीहरूलाई पनि हामी सायद लिएर आउँला होइन।
हजुर
र हरेकले हामीले सङ्घर्ष गरेका छौँ। अब यो सङ्घर्ष भनेको कस्तो छ भने मैले आफूले अनुभव गरेका कुराहरू चाहिँ म सुनाउँछु होइन। म चाहिँ एमबिए स्टुडेन्ट पनि हो। त्यो भएर मैले चाहिँ संस्था स्थापनामा जुन समस्याहरू आउँछ ती समस्याहरूलाई मैले फरक तरिकाले बुझ्छु र ती समस्याहरूमध्ये एउटा समस्या के हो भन्यो भने कल्चरल डेभलपमेन्ट अथवा कल्चरल प्रेजेन्टेसन भन्छ। किनभने हामीले नेपालमा सिकेका जुन तौर तरिकाहरू छन् यी तौर तरिकाहरू यहाँ लागू हुँदैनन्, किनभने हामीले यसलाई चाहिँ अलिकता फरक ढङ्गले प्रेजेन्टेसन गर्नुपर्छ। त्यति बेला चाहिँ या त्यो प्रेजेन्टेसन गर्ने तरिकाहरू या त काम गरेर आउँछ या त यसलाई हामीले चाहिँ कुनै संस्थामा गएर सिकेर आउँछ अथवा चाहिँ यसलाई पढेर आउँछ होइन। सबभन्दा ठुलो समस्या भनेको एल्मानिया स्थापना गर्दाखेरि मैले आफूले जुन अनुभव गरेको कुराहरू के छ भने हामीले एउटा कल्चरल प्रेजेन्टेसनमा हामीमा कमी भयो। हामीले चाहिँ जब संस्था स्थापना गऱ्यौँ धेरै मान्छेहरूले मैले त्यो कुराहरू अनुभूति गरेको पनि अहिले पनि त्यो कुराहरू चाहिँ हामीले बिस्तारै यसलाई चाहिँ इम्प्रुभ त गरिरहे नै रहेका छौँ होइन। तर यो चाहिँ आवश्यक रहेछ, किनभने हामीले अरू कम्पनीसँग काम गर्दा अथवा चाहिँ कोलाबोरेसन गर्दा अथवा चाहिँ हामीले कुनै आफूलाई चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन पार्टनरको रूपमा हामीले प्रेजेन्ट गर्दाखेरि हामीले त एउटा त्यो जुन कल्चरल ग्याप हो त्यो ग्याप चाहिँ हामीले पायौँ र हामीले बिस्तारै त्यो कुराहरू चाहिँ इम्प्रुभ पनि गरिरहेका छौँ। र दोस्रो कुरा के पनि छ भने कम्पिटेटिभ एडभान्टेज भन्छ। कम्पिटेटिभ एडभान्टेजमा अहिले धेरै छ, अब किनभने संस्थाहरू धेरै छन्। अब नेपाली समुदायले पनि धेरैले संस्थाहरू खोल्नु भएको छ। अब हामी पनि त्यसमा पार्टिसिपेट भयौँ। अब युएसमा पनि धेरै संस्थाहरू छन् आईटी क्षेत्रमा काम गर्ने होइन। र त्यो यो कम्पिटेटिभ एडभान्टेजको दौरानमा केही कुरा नयाँ गर्न सकिएन भने मार्केटमा त्यति राम्रो गर्न सकिँदैन। त्यो भएर हामीले सकेसम्म हाम्रो जो टिम छ त्यो टिमले सकेसम्म नयाँ कुराहरू हामी कसरी गर्ने, जस्तो कि एउटा उदाहरणको रूपमा म तपाईँलाई एउटा भन्छु। हामीले जब हाम्रो इम्प्लोइहरूलाई चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसनको रूपमा हामी जब कम्पनीमा पठाउँछौँ, हामी काम गर्छौँ, त्यति बेला त्यो काम गर्दाखेरि उनीहरूलाई गाह्रो नहोस् भन्दा हामी चाहिँ 24/7 स्ट्यान्ड बाई हुन्छौँ कि हामी उनीहरूलाई चाहिँ कुनै पनि समस्या आइपऱ्यो भने हामी उनीहरूलाई चाहिँ कसरी सहयोग गर्ने भन्ने कुरालाई मध्यनजर गरेर हाम्रो टिम जस्तो कि हाम्रो डे टाइममा युएसको टिमले हेल्प गर्छ अनि नाइट टाइममा चाहिँ हाम्रो नेपाल त्यहाँ चाहिँ मर्निङ जस्तो अपोजिट टाइम जोन हुन्छ नि त। त्यो भएर हामीले ती साना साना कुराहरूलाई पनि इम्प्लिमेन्टेसनको रूपमा हामीले अगाडि बढाएका छौँ। अब समग्रमा भन्नुपर्दाखेरि सङ्घर्ष छ, त्यति सहिलो हुँदैन, किनभने कम्पनीमा काम गर्दाखेरि धेरै तत्त्वहरू अब मिलेर नै एउटा कम्पनीको निर्माण हुन्छ। ती तत्त्वहरूमा आफ्नो प्रकारको सङ्घर्ष हुन्छ र यो कुरा जारी छ। तर हामीले एउटा कुरा के हो भने हामीले हरेक कुराहरूलाई चाहिँ बुझेर जानेर ती कुराहरूलाई हामीले चाहिँ बढीभन्दा बढी यसलाई चाहिँ कार्यान्वयनको तहमा हामी लिइरहेछौँ।
हजुर धरमजी, यहाँ एउटा जिज्ञासा आयो।
हजुर,
तपाईँ दर्शकले नै भन्नुभयो, नानीराम भुजेलले के भन्नुभयो भने, do you have any IT training program in New York? If yes, how can I contact your team भनेर सोध्नुभयो।
क्वेसनको लागि धन्यवाद भुजेलजी, नानीराम भुजेलजी धन्यवाद।
नानीराम भुजेलजी।
हामीसँग छ ट्रेनिङ दिने वातावरण पनि छ। मैले अघि नै भनिसकेँ, हामी ट्रेनिङ उपलब्ध गराउँछौँ। तपाईँसँग जुन सिप छ त्यो सिपलाई हामी यसलाई चाहिँ अलिकता के भन्छ यसलाई भने त्यो सिपलाई चाहिँ हामी प्रयोग गरेर तपाईँको स्किल ग्याप एनालिसिस गरेर हामी चाहेको ट्रेनिङहरू चाहिँ हामी उपलब्ध गराउँछौँ। हाम्रो ट्रेनिङ टिम छ, आफ्नै आईटी इन्भाइरोमेन्ट हामीले बिल्डअप गरेका छौँ। त्यसका लागि अब हामीले कसैसँग सहयोग माग्नु पर्दैन, आफ्नै डेटा सेन्टर छ। त्यसको लागि यो हाम्रो विजय सरले अब के गर्नुपर्छ भने हजुरले मेरो फोन नम्बरदेखि सबै इन्फर्मेसनहरू चाहिँ यसै च्यानलको मार्फत हजुरले चाहिँ अपडेट गर्नु।
हजुर दिन्छ। हजुर, उहाँले चाहिँ खास चाहिँ सोध्नु भएको चाहिँ अब न्युयोर्कमा छ कि भनेर। अहिले त अब त होइन यो परोक्ष प्रणाली भन्छ नि होइन, जुम पद्धति भनेको परोक्ष आफू कहीँ उपस्थित नभइकन नै सिक्ने होइन, सिकाइने र यो विश्वविद्यालय होइन, विश्वविद्यालय विद्यालय सारा यसैमा भएको हुनाले उहाँले चाहिँ न्युयोर्कमा छ भने न्युयोर्कमा जानै परेन होइन, बसी बसी पनि सिक्न पाइयो।
बसी बसी घरमा बसी बसी गर्न पाइयो।
हजुर।
अनलाइन मार्फत नै। अहिले त अब कोभिड-19ले गर्दा सबै जम्मा भएर गर्न सक्ने वातावरण पनि छैन होइन।
हजुर।
यदि कसैलाई चाहिँ इन पर्सन अथवा प्रत्यक्ष रूपमा पनि ट्रेनिङ चाहियो भने हाम्रो ब्रिज वाटरमा अफिस नै हामीले लिएका छौँ। प्रत्यक्ष रूपमा पनि ट्रेनिङ चाहियो भने हामी प्रत्यक्ष रूपमा पनि उपलब्ध गराउँछौँ।
दिन्छौँ। भनेपछि धरमजी, भनेपछि नेपाली समुदायहरू होइन, अघि मैले भने होइन, सदैव हामी बिहान एउटा नियमित रूपमा जाने हुन्छ नि, बिहान जाने बेलुका आउने, 5 बजे हिँड्यो बेलुका 4 बजे आयो, 6 बजे हिँड्यो 7 बजे आयो, 8 बजे हिँड्यो बेलुका 7 बजे आयो, त्यो पद्धतिबाट होइन। अब त हामी नि धरमजी के भन्नुहुन्छ, त्यस्ता नेपाली समुदायहरूलाई आउनुहोस् होइन, तपाईँ सिप लिनुहोस्, 8 रुपियाँ होइन, $8, 20, $10, $15 घन्टाभन्दा पनि सिप लेख्न सक्यो भने त्यसको 2 गुणा हुन्छ भन्ने कुरामा पनि हामी जाने होइन त धरमजी? तालिममा भएपछि त अलिक केही न केही त होला नि त यसमा त।
हो नि, अब कस्तो हुन्छ भने काम गर्ने अब तौर तरिकाहरू आफूलाई चाहिँ अब काम कसरी सजिलो तरिकाले गर्ने र बढीभन्दा बढी कमाइ गर्ने भन्ने सबैको मनसाय नै त्यही हुन्छ।
हजुर
काम सजिलो होस् होइन, सुलभ होस् र बढीभन्दा बढी चाहिँ आय आर्जन होस् भन्ने सबैको चाहना हुन्छ।
हजुर
तर त्यसको लागि के हुन्छ भने अब एउटा हेर्नुहोस्, यो कतिको वर्ड यो राम्रो हुन्छ होइन, एउटा औकात भन्छ कि तपाईँको के हुन्छ भने मान्छेले चाहिँ आफ्नो हैसियत अनुसारको आय आर्जन गर्छ र आफ्नो हैसियत राम्रो बनाउनको लागि आफ्नो एउटा परिवर्तन गर्नुपर्छ। ती परिवर्तनहरू भनेका के हो भने आफ्नो दक्षता, आफ्नो विज्ञता, आफ्नो शिक्षिकाका कुराहरूमा चाहिँ आफूले के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ होइन। त्यो कुराहरू हामीले सहयोग गर्छौँ। मान्छेलाई कुनै सिप चाहियो, कुनै दक्षता अथवा कुनै विज्ञतामा मान्छेलाई चाहिँ यदि इन्ट्रेस्टेड छ भने हामीले त्यो कुराहरूमा हामीले सहयोग गर्छौँ।
हजुर धरमजी, हजुर
अझै सहयोग गर्छौँ भन्दाखेरि यो फ्री अफ कस्ट, हामीले त्यो विषयमा हामीले पैसा पनि लिँदैनौँ।
धरमजी, यसमा रोकेँ तपाईँलाई। जस्तै नेपालबाट कोही व्यक्ति आएको छ होइन, केही छैन होइन, बकिदम भनेको अङ्ग्रेजी भाषा पनि त्यति लटपट छैन, अलिकति यसो अभिरुचि यो सुसाङ्के यन्त्र भन्छ, कम्प्युटरमा जाने अलि यतापट्टि हात चलाउनमा सिपालु छ, अलिकति अभिरुचि छ भने त्यस्ता मान्छेलाई पनि तपाईँ तिखार्नु त हुन्छ नि होइन, त्यस्तो भयो भने तिखार्नुहुन्छ नि त।
एउटा विजय सर, एउटा भनाइ के छ भने English is a language but not a knowledge भन्छ कि।
हजुर। हजुर हजुर
अङ्ग्रेजी भनेको एउटा भाषा मात्रै हो, तर यो भनेको विज्ञता र ज्ञान होइन होइन।
हजुर।
एकदम अङ्ग्रेजी त्यो के भन्छ अब डोनाल्ड ट्रम्प, बराक ओबामा जस्तै नै फर्र अङ्ग्रेजी नै बोल्नुपर्छ भन्ने छैन।
हामीले चिनिया उदाहरण दिन्छौँ नि, चिनियाहरू त्यत्रो न्युयोर्कमा बस्छन्, गाडी कुदाउँछन्, एक शब्द भने धेरै बोल्दैनन्, किन बोल्दैनन् भनेको भरे अङ्ग्रेजी त्यति फर्काउन नजानेर पनि त्यस्तो पनि देखियो होइन। तपाईँले भने जस्तो भाषा भनेको चाहिँ होइन विचारहरूको सम्प्रेषण हो होइन, आदान प्रदान हो, तर त्यो विभिन्न किसिमको इसाराबाट पनि गरिन्छ, यी कुराहरू छन्। भनेपछि धरमजी म कहाँ आएँ भने नेपाली दाजुभाइहरूलाई अबदेखि चाहिँ होइन साह्रो अप्ठ्यारो पऱ्यो अलिकति होइन, घन्टा हान्ने सधैँ भन्दाखेरि अलिकति दोब्बर तिब्बर कमाउन मन लाग्यो भने हामीले चाहिँ एल्मानियालाई समात्यो, एल्मानियाको पनि डाक्टर धरम उपाध्यायलाई समात्यो भने ल केही उपायहरू तपाईँ मार्गहरू चाहिँ देखाइदिनुहुन्छ नि त।
कुनै प्रकारको कन्सल्टेसनहरू चाहिँ आफूलाई चाहिँ हरेक व्यक्तिलाई अब तर एउटा कुरा के हो भने म यो भनिरहँदाखेरि मैले यो प्रमिस चाहिँ के गर्न म चाहँदैन भने मान्छेले अब त्यो कहिलेकाहीँ कस्तो पनि परिदिन्छ भने यो अब आयो ल एक दुई महिनाको ट्रेनिङ लिइसके पछाडि म त अब सबै कुरा जान्ने नै भएँ, म सबै कुरा विज्ञ नै भएँ र अब यो सिद्ध अब चाहिँ एकदमै है बसी बसी घरमा पैसा आउने खालको जब पाइन्छ, यो कुराहरूमा म प्रमिस गर्न चाहँदैन। तर यसमा तर हामीले एउटा छोटो समय भए पनि मान्छेलाई जगाउने, सुतेको मान्छेहरूलाई चाहिँ हामीले जगाउने र के कुरा गर्दाखेरि आफूलाई चाहिँ एउटा स्वस्फूर्त रूपमा मार्केटमा प्रेजेन्टेसन गर्न सकिन्छ र राम्रो कमाइ हुनसक्छ भन्ने विषयमा हामीले मान्छेलाई जागृत गराउँछौँ होइन। र त्यति भनिरहँदा व्यक्तिको सङ्घर्ष त्यहाँ अन्त्य हुँदैन है फेरि, किनभने त्यसमा अब यो फेरि स्पेसली आइटीको कुरा गर्दाखेरि आईटी त हरेक दिन परिवर्तन भएको तपाईँले देख्नु भएको छ। यसको जो क्षमता, जो कार्यक्षमताहरू जो छ, नयाँ नयाँ इनोभेसनहरू, आविष्कारहरू, यो त हरेक दिन नयाँ नयाँ कुराहरू बजारमा आइरहेछ। त्यो भएर पनि मान्छेले आफूलाई चाहिँ यसलाई चाहिँ स्किल अपग्रेडिङ चाहिँ गरिराख्नुपर्छ होइन। र मान्छेले एकचोटि जबमा जाँदा अथवा चाहिँ उसले सधैँभरि नै त्यही जबमा रहिरहेको छ र त्यो दक्षताले चाहिँ सधैँभरि काम गर्छ भन्ने कुरा होइन। सङ्घर्ष चाहिँ जारी रहन्छ र गर्नु पनि पर्छ होइन। तर हामीले चाहिँ त्यो सङ्घर्षको बाटोमा लगाइदिने काम चाहिँ हामी गर्छौँ।
हजुर धरमजी, यसमा फेरि जिज्ञासा राखिहालेँ एउटा, जस्तै नि अब अघि भनिहाल्नु तपाईँले, अब सबै कुराहरूको चाहिँ होइन उत्तर त आफूले नलिँदा पनि सबै कुराहरू यदि नेपालीहरू समुदायहरू इच्छुक छन् होइन, म सूचना प्रविधिमा जान्छु भनेर कसैले होइन सम्पर्क गर्न चाहे, अब अलिकति होइन हुन त होइन समृद्धि जो पनि हुन चाहन्छन् आर्थिक रूपले होइन, राम्रो कमाउँ भन्ने चाहना राख्दा राख्दै पनि कहिलेकाहीँ त्यो स्रोतहरू कहाँ भेट्ने खोज्ने, किन अमेरिका आएपछि तपाईँले भने जस्तै मैले सुरुमा आउनु बित्तिकै छिडी भने, छिडीमा बस्यो आफू, छिडीमा भनेको चाहिँ के थाहा छ तपाईँलाई, बेसमेन्टमा बस्यो, अनि 3 महिनासम्म पूर्व र पश्चिम छुटाउन नसक्ने अवस्था पनि भयो। बिहान जाने कता कता हो के हो भन्न खोजेको के भने त्यस्तो पनि अलमल परेका व्यक्तिहरूलाई पनि एल्मानिया भन्ने चाहिँ संस्था, कर्पोरेसन संस्था यस्तो हो जहाँ चाहिँ तपाईँको समूहले नेपाली समुदायलाई उद्धार गर्न सक्छ, नेपाली समुदायलाई केही रूपमा चाहिँ केही न केही सहयोग गर्न सक्छ भन्ने कुरामा चाहिँ अब नेपाली समुदायले ढुक्क निर्धक्क भयो भन्दा पनि अब अलिकति तपाईँबाट आशा गर्दा चाहिँ हुन्छ नि होइन धरमजी?
हुन्छ, एकदम राम्रो क्वेसन हो र यसमा मैले अघि नै ती कुराहरू म फेरि पनि दोहोऱ्याएर भन्छु। हामीले सकेसम्म मैले यो कम्पनीको स्थापना गर्नुभन्दा पनि अगाडि यो कुराहरू मैले किन जोड्न चाहन्छु भने अहिले त हामीले कम्पनीको माध्यमबाट मैले यो कुराहरू चाहिँ अलिकति मार्केटिङ गरे जस्तो पनि हुन्छ र कतिपय मैले सुरुमा एल्मानिया कर्पोरेसन स्थापना हुनुभन्दा पनि अगाडि मैले जब अरू कम्पनीहरूमा, अहिले पनि मैले काम गरिरहेको अरू कम्पनीहरूमा पनि मैले प्लेसमेन्ट अथवा रिफरेन्स दिनु पऱ्यो भने मैले कति कैयौँ नेपालीहरूलाई चाहिँ जब दिलाएको छु।
हजुर,
उनीहरूलाई चाहिँ रिफरेन्सको माध्यमबाट म आफै रिफरेन्स भएर पनि उनीहरूलाई चाहिँ मैले एउटा रिफरेन्स, उनीहरूको रिफरेन्स कल गर्ने अथवा चाहिँ हायरिङ म्यानेजरहरूसँग चाहिँ मैले कोलाबोरेटिभ गरिदिनुदेखि लिएर अझै पनि मैले यो कुराहरू चाहिँ मैले सुरुमा एल्मानियाको स्थापना हुनुभन्दा पनि अगाडि मैले त्यसरी पनि हेल्प गर्दै आएको थिएँ होइन। र अहिले
अझै पनि अब तपाईँ गरिरहनु भएको छ होइन, नेपाली समुदायलाई चाहिँ सहयोग गर्नुपर्छ गरिरहेको भन्ने कुरा हो। धरमजी एकैछिन रोकेँ मैले, अब हामी कार्यक्रमको लगभग अन्त्यमा हामी छौँ होइन, हामी 5 मिनटभित्रमा सबै सक्छौँ। धरमजी, अब तपाईँको सुदूरपश्चिम भन्छ धनगढीको व्यक्ति होइन तपाईँ, अलिकति पृष्ठ जानु।
मेरो चाहिँ जन्मथलो, अघि हजुरले धनगढी जन्मथलो भन्नुभयो, मेरो चाहिँ म बझाङ जिल्लामा जन्मेको।
हजुर,
अनि त्यस पछाडि मैले 8 क्लाससम्म बझाङमा पढेर त्यस पछाडि म 9 क्लासदेखि म धनगढीमा।
धेरै विकट ठाउँमा जानुभयो, अनि कस्तो लाग्छ आज एउटा विकट ठाउँमा हिँडेर, त्यो पनि हिँडेर पैदल यात्रा गरेर आज विश्वकै होइन यो एउटा होइन माने सपनाको देश होइन कहिले जान पाइएला भन्ने पनि एउटा सपना धोको भइरहेको अवस्थामा आएर आज भनौँ न संस्था खोल्नु भएको छ, पढेको पढे हुनुहुन्छ होइन, तपाईँ वाणिज्य प्रशासनमा स्नातकोत्तर भन्छ नेपालीमा चाहिँ, एमबिए पनि गर्नुभयो, एमएस अर्को गर्नुभएको छ, पढेको पढे हुनुहुन्छ, विद्यावारिधि पनि गरिरहनु भएको छ भनेपछि कतिको खुसी लाग्छ धरमजी? एउटा जीवन चाहिँ सङ्घर्ष र कडा मिहिनेत गर्नुपर्दछ भन्ने पनि एउटा होइन सबै नेपाली समुदायलाई एउटा शिक्षा पनि हुन्छ नि त होइन तपाईँले होइन यो त।
हजुर, त्यही त, कुनै सङ्घर्षको पनि सीमा हुँदैन। हेर्नुहोस्, के हुन्छ भने तपाईँले आफूलाई जति पुस गर्नुहुन्छ नि तपाईँ त्यति नै अगाडि बढ्नुहुन्छ।
हजुर
किनभने हामीलाई पनि थाहा छैन कि हाम्रो क्षमता कति छ। किनभने हामीले आफूलाई चाहिँ के भन्छ भने अलिकता यो मान्छेहरू कहिलेकाहीँ के हुन्छ भने सानो सङ्घर्ष गरेर अनि त्यसमा असफल हुँदाखेरि पनि ओहो अब त यो गर्नै सकिँदैन रहेछ भन्ने कुराहरू। म यो कुरा किन भन्दैछु भने म सुरुमा मेरो आईटी करियरको जुन सुरुवातीमा को कुरा गर्छु म तपाईँलाई, एउटा सामान्य यो तपाईँले सोध्नुभयो सङ्घर्षको कुराहरू होइन।
हजुर हजुर हजुर,
अनि यो कुराहरू म यो तपाईँलाई के भन्न चाहन्छु भने त्यति सहिलो चाहिँ छैन।
संक्षेपमा।
कतिपय जस्तो मैले 2 घन्टा ट्रेनमै गएर पनि मेरो एउटा बायोग्राफी पनि आउँदैछ, त्यो कुराहरू मैले बायोग्राफीमा पनि उल्लेख गरेको छु होइन। अमेरिकामा आइसकेपछि मैले 2-3 घन्टा ट्रेनमा गएर पनि म इन्टरभ्यू दिएर त्यसमा अनसक्सेस भएको छु म। तर मैले कहिले पनि हार मानेन, किनभने हरेक सङ्घर्षको एउटा लेभल हुन्छ, सङ्घर्ष गर्दै गयो भने कुनै न कुनै स्थानमा त पुगिन्छ होइन। र यी कुराहरू जारी छ। अहिले यो गरिरहँदाखेरि फेरि अब एउटा ठाउँमा पुग्यो भन्ने कुरा होइन, किनभने यो कुरा जारी छ, अझ पनि यो सङ्घर्ष जारी छ र खुसी लाग्छ, किनभने सङ्घर्षको फल हो होइन।
तर हजुर जारी छ।
मान्छेहरूसँग जोडिन पाउँदा, आफूले आफ्नो क्षेत्रमा सक्सेस हुँदा अथवा सफलता मिल्दा त खुसी त भइहाल्छ नि।
अमेरिका जान्छु भन्ने सपना कहिले देख्नुभयो?
अब यस्तो छ, यो के हो भने म त
त्यही पनि अब किनभने बझाङबाट आउनुभयो, धनगढी आउनुभयो, सुदूरपश्चिम आउनुभयो, एउटा हुन्छ नि, किनभने अब म यहीँ के अरे धेरै जसो अब शिक्षक बन्ने, ऊ गर्ने, पढाउने, यहीँ पढाउने दिने, अरू के के गर्ने भन्ने एउटा पनि सपना होइन, अमेरिका होइन एउटा विश्वकै एउटा होइन समृद्धशाली राष्ट्र, विश्वकै एउटा भनौँ न सपनाको देश, हाम्रो एकपल्ट पुग्न पाए हुन्थ्यो भन्ने परिकल्पना गरिरहेको समयमा यसरी आउनुभयो। तपाईँको अहिले प्रगति उन्नतिको देखेर चाहिँ मैले खासमा तपाईँलाई त्योसँग पुग्न खोजेको मात्रै हो।
म डाइभर्सिटी भिजा लटरीमा सेलेक्ट भएर आएको हो।
हजुर,
त्यो भएर अब यसलाई कसरी भन्ने, अब मैले चाहिँ अमेरिका आउनुपर्छ र अमेरिका मलाई चाहिँ अमेरिका आउन मेरो आर्थिक परिस्थितिले जुन तरिकाले मेरो आफ्नो जीवन मैले धनगढीमा अथवा मैले त्यसरी गरिरहेको थिएँ, मेरो अब आर्थिक परिस्थितिले पनि म अमेरिका आउन सक्ने मेरो क्षमता थिएन होइन। अब म डाइभर्सिटी भिजा लटरीमा म सेलेक्टेड भएँ अनि त्यही हो। अब तर चाहिँ त्यो अमेरिका गइन्छ अथवा जानुपर्छ अथवा गइन्छ भन्ने चाहिँ त्यस्तो सपना चाहिँ मैले बोकेको थिएन है।
हुँदैन। हजुर धरमजी, अब जस्तै छोटोमा उत्तर दिउँ है, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर।
भनेपछि यो विविधता चिट्ठा भन्छ नेपाली, विविधता चिट्ठा, त्यो चिट्ठा भर्दा पनि आफै भर्नुमा कि अरूले भरेको? यहाँ त धेरै साथीहरू चाहिँ अरूले भर्दाको पनि आएको छन् कि, त्यही भएर सोधेको।
त्यो चाहिँ मेरो एकजना साथीले अब विपिन भण्डार भने म चाहिँ एउटा विपिन पुस्तक भण्डार थियो, त्यहाँको एकजना मेरो एकदम राम्रो साथी, मिल्ने साथी हुनुहुन्थ्यो, उहाँले नै भर्नुभएको हो मेरो चाहिँ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब भनेपछि होइन लेखेको भनेपछि यो त्यो लेखेकै रहेछ नि होइन, अर्काले भरिदिएर तपाईँ अमेरिका आएर होइन एमआइटी भनेपछि होइन विद्यावारिधि पनि गर्नुभयो, आफै खोल्नु भएको छ, नेपाली समुदायलाई पनि सहयोग गरिरहनु भएको छ होइन, आफ्नो जागिर खानुहुन्छ, ठुल्ठुलो संस्थामा काम गर्नुभयो भनेपछि एउटा लेखेको पनि हुनुपर्दछ। तपाईँको कुराबाट होइन धरमजी के भयो थाहा भयो भने सङ्घर्ष होइन, कडा परिश्रम चाहिँ नियमित रूपमा गर्नुपर्दो रहेछ भन्ने बुझियो होइन। कहिले पनि आत्तिनु चाहिँ हुँदैन होइन धरमजी, आत्तिनु हुँदैन रहेछ होइन त?
आत्तिनु हुँदैन।
तपाईँ धेरैपल्ट तपाईँलाई त्यस्तो होइन सङ्घर्ष गर्दाखेरि तगारो आए तापनि तपाईँ होइन तपाईँले भन्नुभयो नि अन्तर्वार्ता दिन नै हाम्रो डिब्बे गाडी भन्छ नेपालीमा, रेलगाडीमा 2 घन्टा गएर गर्दा पनि सक्नु भएन होइन, नहुँदा पनि तपाईँ होइन आत्तिनु भएन भन्नुभयो नि होइन।
हजुर
समग्रमा धरमजी, अब हामी कार्यक्रमको होइन अन्त्यमा आइसकेका छौँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन यो हाम्रो आज सूचना प्रविधि अर्थात् आईटी को चाहिँ पहिलो कार्यक्रम तपाईँसँग चाहिँ हो र आगामी दिनमा हामी विविध विषयमा छलफल गर्नेछौँ, तपाईँका कर्मचारी तपाईँले सञ्चालन गरेका कुराहरूमा पनि चर्चा गर्नेछौँ। तर आज नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो चाहिँ होइन यो तालिम लिएर सिप लिएर केही गर्न चाहनुहुन्छ र अलिकति होइन 10 रुपियाँ घन्टा अथवा 15 रुपियाँ $15 घन्टाको खानुभन्दा बरु 30 रुपियाँ होइन $30 घन्टाको 40 चाहिँ डलर घन्टाको खाने काममा चाहिँ तपाईँले उहाँहरूलाई कसरी सहयोग गर्नुहुन्छ, संक्षेपमा त्यो कुरा राख्दै हामी बिदा हुन चाहन्छौँ। धरमजी संक्षेपमा भनिदिनुहोस् त।
हुन्छ। ल अब यो हामी सायद कार्यक्रमको अन्त्यमा छौँ होइन। म सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु विजयजी।
हजुर
यो यी नेप्लीसँग अब हामी जोडियौँ होइन, हाम्रो कोलाबोरेसन पनि भयो, धेरै धेरै अब तपाईँलाई धेरै धन्यवाद होइन।
हजुर
र अब छोटकरी यहाँ भन्नुपर्दाखेरि एल्मानियाको माध्यमबाट मैले नेपाली समुदायमा गर्न सक्ने कुराहरूका लागि म जहिले पनि तत्पर छु र जसलाई अब लाग्छ अथवा चाहिँ एल्मानियाले सहयोग गर्न सक्छ अथवा चाहिँ हामीले उनीहरूको जुन यो जबको क्षेत्रमा होस् अथवा करियर डेभलपमेन्टको क्षेत्रमा पनि हामीले केही त्यस्तो परिवर्तन ल्याउन सक्छौँ भन्ने लाग्छ भने हामीसँग जोडिनुहोस् र हामी चाहिँ एउटा एक प्रकारको कोलाबोरेसन गरेर चाहिँ अगाडि बढौँ भन्न चाहन्छु।
हजुर। यहाँ दुईवटा कुरा मात्रै खालि पढिदिन्छु मात्रै। नानुराम भुजेलले के भन्नु, thank you so much, please give me your contact information भन्नुभयो। नानी राम भुजेल चाहिँ हामी तपाईँलाई पछि उपलब्ध गराउनेछौँ। र अर्को राजनाभले के भन्नुभयो भने डाइरेक्ट क्लाइन्टकै कम्पनीमा फुल टाइम रिप्लेसमेन्टमा हेल्प गर्नुहुन्छ भनेर पनि राजनामले सोध्नुभयो। निश्चित रूपमा पनि गर्न सक्ने उहाँले कोसिस होइन, के भन्नुहुन्छ?
हजुर, एकदम मैले अघि नै भने हामी प्रोजेक्ट इम्प्लिमेन्टेसन पार्टनर र अमेरिकाको टियर 1 कन्सल्टिङ फर्महरूसँग हामी डिरेक्टली गर्छौँ। अब उहाँले चाहिँ एकदम राम्रो क्वेसन भन्नुभयो। उहाँ के हुन्छ भने मिडल भेन्डर, 3-4वटा भेन्डरहरूको थ्रुबाट चाहिँ कन्सल्टेसन गर्ने प्रक्रिया अमेरिकामा व्याप्त छ। हामी चाहिँ त्यस्तो हामी चाहिँ डिरेक्टली टियर 1 लेभलको कन्सल्टेसन फर्महरूसँग हामी काम गरिरहेछौँ र हामी फुल टाइम प्लेसमेन्टमा पनि अनि कन्सल्टेसनमा पनि हामी हेल्प गर्छौँ।
हजुर, यहाँ दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्थ्यो अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित, धरमजी तपाईँलाई नेपाली बुझ्न अलिक गाह्रो हुन्छ होला, अङ्कीय पत्रिका,
नै एकदम बुझ्छु म।
विद्युतीय पत्रिका होइन, enepalese.com म विजय थापा न्यानो अभिवादन फेरि गर्न चाहन्छु र धेरै यहाँ साथीहरूले गरिरहनु भएको छ, धेरै साथीहरूले हेरिरहनु भएको छ होइन। फेरि सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँ राधिका श्रेष्ठजी चाहिँ जो न्युयोर्कमा बस्नुहुन्छ, उहाँले पनि त्यो हेरेर औँला चाहिँ ठडाइरहनु दिइरहनु भएको छ, खुसी लागेको छ उहाँलाई पनि, यो रमाइलो लागेको छ। उहाँ पनि अब जागिरको लागि अपेक्षा पनि गरिरहनु भएको छ होला। र धरमजी फेरि एकपल्ट यहाँलाई यहाँको अमूल्य समय इनेप्लिजलाई दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। इनेप्लिजको तर्फबाट, परिवारको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ बिट मार्ने अथवा पूर्ण विराम गर्न अनुमति चाहन्छु। फेरि एकपटक डाक्टर धरम उपाध्यायजी यहाँलाई अभिवादन, नमस्ते, फेरि भेटौँला, नमस्ते।